सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले प्रदेशमा उद्यम गरेर आर्थिक उपार्जनसँगै रोजगारी समेत सिर्जना गरेका उत्कृष्ट उद्यमीहरूलाई सम्मान गरेको छ। वैदेशिक रोजगारीबाट फर्केर आफ्नै देशमा उद्यम गरेका सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका 9 जना उद्यमीहरूलाई प्रमाणपत्र दोसल्लासहित झनै 50,000 नगद प्रदान गरिएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्काले उद्यमीहरूलाई प्रोत्साहित गर्न र उत्प्रेरणा दिनका लागि सम्मान तथा पुरस्कार प्रदान गरिएको भन्दै आफूले सिकेका सिप कौशल देशका लागि उपयोग गर्न आग्रह गर्नुभएको छ।
स्वदेशमै त्यहाँ सिकेको सिप, त्यहाँ चाहिँ देखेका अनुभवहरू, आफूले बटुलेको अनुभवका आधारमा स्वदेशमै केही गरौँ, केही व्यवसाय गरौँ, आफू पनि चाहिँ आफ्नो जीवनस्तर पनि उठाउँ र अरूलाई पनि रोजगार दिउँ भन्ने उद्देश्यका साथ जो लागिराख्नु भएको छ।
सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर हेमराज रेग्मीले सकेसम्म प्रदेशभित्रै रोजगारी सिर्जना गर्ने र आफ्ना नागरिकलाई स्वरोजगार बनाउने सामाजिक विकास मन्त्रालयको मूलभूत उद्देश्य रहेको बताउनु भएको छ।
सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको मूलभूत उद्देश्य पनि सकेसम्म देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गरौँ, सकेसम्म देशभित्रै उद्यम गरौँ, स्वरोजगारको सिर्जना गरौँ, काम गरौँ। सकिँदैन पाइँदैन भने निष्क्रिय नबसौँ भन्ने हो। फेरि देशभित्र रोजगारीका अवसरहरू प्राप्त गर्न सकिएन भनेदेखि वैदेशिक रोजगारीमा जाउँ, तर वैदेशिक रोजगारीमा जाँदा सिप सिकेर जानु हो।
सम्मानित हुनुभएका कृषि उद्यमी डडेलधुराका नवराज जैसीले विदेशमा सिकेको सिप देशमा उपयोग गरेर उद्यम गर्न सकिने भन्दै यसलाई अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ।
केही उनले पैसा लिएर आउनु हो, केही हम सिप लिएर आउनु एउटा छ। नेपाल सरकारलाई यो अवसर पनि हो कि हाम्रो सिका सिपलाई युटिलाइज कसरी गर्ने।
पछिल्लो समयमा सुदूरपश्चिममा कृषि, पर्यटन, जलस्रोत लगायतका क्षेत्रमा काम गर्ने उद्यमीहरूको सङ्ख्या बढिरहेको छ भने वैदेशिक रोजगारीबाट फर्केकाहरू अक्सर उद्यमशीलतामा लागेका छन्। रामसिंह ठौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।